छिटै फर्किया
माया घरैमा लेख बेसी सँगै गरौला।
आमा, आमा रुनु भयो क्या हो? यो दुःख, यो पीडा, यो खुसी तपाईँहरूलाई सेयर गर्दैछु पहिलोचोटि हैन। भोलिको दिन कसले देखाएको छ र, बगी जाने खोला जस्तै हो मान्छे जिन्दगी भनेको। म नेपालमै भए नि परदेश भए जस्तो गरेर मेरो बाबालाई पानी खुवाउनु पाएँ, त्यो क्षण मलाई जिन्दगीभरि पोल्छ कि। म आज होला मसँग पैसा होला, सब चिज होला, तर मेरो बाबा मसँग नहुँदाखेरि होला मैले आज भएको भए मैले कतिपय कर्तव्य निभाउन सक्थिनँ होला, तर मेरो बाबा नहुँदाखेरि मलाई त्यो पीडा हुन्छ क्या।
खै त गिरान हानी
बाबुले हो क्या
नगर्न सक्ने कस्तो होला क्या।
नभन्छ हामी गिराउँदैन त्यसमा के को ज्याउ बस थपक्क हेरेर
कस्तो
आउँदैन पढाइ मिल्दैन।
ल ल। हेलो नमस्ते, आज म मेरो जन्म घरमा छु। सबैलाई नमस्ते छ, सबैलाई स्वागत छ। आज एउटा खुसी कुरा पनि छ अनि दुःख कुरा पनि छ, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। मेरो जन्मदिने आमा हुनुहुन्छ यहाँ मेरो साथमा। यो घरमा चाहिँ कुनै बेला 12 जना होइन आमा, 12 जनाको परिवार थियो। अहिले चाहिँ घरमा 12 जना परिवारको घरमा जब बाबा बितिसकेपछि यो घरमा आमा मात्रै बस्नुहुन्छ। साँच्चीकै हामीले एकदम आदर्श कुरा गर्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, ठाउँ पुग्यो भनिन्छ, इमान कुरा गर्छौँ, इज्जतको कुरा गर्छौँ। मेरो जन्मदिने आमालाई एक्लै छोड्नु पर्दाको पीडा चाहिँ मलाई धेरै नै मन दुख्छ, धेरै नै चित्त दुख्छ। यो तपाईँहरूलाई मैले देखाउन खोजिरहेको छु दृश्य। कति पीडा भयो होला यो 12 जना परिवारको घरमा एक्लै बस्दाखेरि। आउनु आउनु क्षमा आउनु त। उहाँ चाहिँ मेरो माइली आमा हुनुहुन्छ, मेरो आमाको आफ्नै बहिनी मेरो माइली आमा हुनुहुन्छ। यो आमाहरूलाई हेर्छु मलाई एकदमै दुःख लाग्छ, किनभने सन्तान जन्माउनु भयो, हुर्काउनु भयो, बुढेसकालमा सहारा पाउने बेलामा, छोराछोरीको माया पाउने बेलामा होइन, साथ पाउने बेलामा, जुन बेला छोराछोरीको सहारा चाहिन्छ, छोराबुहारीको सहारा चाहिन्छ, त्यो बेलामा एक्लै बस्नु पर्दाको पीडा कति पीडा भयो होला, कति दुःख लाग्छ होला। अनि कहिले कहिले दुःख बिमार हुँदाखेरि पानी दिने समेत मान्छे नहुँदा कति पीडा हुन्छ होला होइन। आज हामीले कति ठुल्ठुलो कुरा गर्छौँ, हामी यहाँ ठाउँ पुग्यो, ऊ ठाउँ पुग्यो, पैसा कमाइयो भनिन्छ, तर एउटा जन्मदिने बाआमालाई साथमा राख्न नसक्दाखेरिको पीडा चाहिँ मलाई महसुस हुन्छ, यति गाह्रो हुन्छ कि हामीले होला धर्म गरे जस्तो लाग्छ, तर अदृश्य रूपमा पाप गरे जस्तो लाग्छ मलाई चाहिँ यो कुरामा चाहिँ होइन। अनि 12 जनाको 15 जनाको परिवारमा एक्लै बस्नु पर्दाको पीडा कति पीडा भयो होला, कति गाह्रो भयो होला। कुनै बेला टाउको दुख्छ, कुनै बेला पेट दुख्छ होइन, त्यो बेलामा पानी लिन भन्ने मान्छे, पानी दिने मान्छे नहुँदा कति पीडा भयो होला। एक्लै रातिमा डर लाग्छ होला, यत्रो परिवारमा बसेको यो घर अहिले एक्लै एउटा के भन्छ चिहान जस्तो भएको छ। अनि मलाई दुःख लाग्छ, एकदमै दुःख लाग्छ। आज मैले जतिसुकै पैसा कमाएँ, जतिसुकै नाम कमाएँ होइन, इज्जत कमाएँ होला, आफ्नो ठाउँ छुट्टै पाटो थियो भने मैले आफ्नो जन्मदिने आमाहरूलाई होइन एकसाथ राख्न नसक्दा मलाई एकदमै पीडा लाग्छ, दुःख लाग्छ। आज मेरो आमाहरूसितै छु, मसँगै छु, मलाई गर्वको फिल हुन्छ, तर दुःख पनि एकदमै दुःख लाग्छ क्या। किनभने जुन चिज दिन पर्थ्यो, जुन चिज हामीले आमा बाबुलाई दिनुपर्ने हो, त्यो चिज हामीले दिन सकेको छैनौँ, त्यो कुरामा एकदमै दुःख लाग्छ होइन। अनि हामी सहरमा बसे पनि गाउँको यादहरूले, गाउँको चिजहरूले बेसरी छुन्छ। अनि एकदमै रुन मन लाग्छ, भकानी मन लाग्छ। आज आमाहरूको सामुन्ने छु, एक खालको खुसी पनि छ, एक खालको दुःख पनि छ, एक खालको पीडा पनि छ। आमाहरूसँग सेयर गर्न चाहन्छु यो पीडाहरू, आमाहरूसँग बसेर भलाकुसारी गर्न चाहन्छु। यो दुःख, यो पीडा, यो खुसी तपाईँहरूलाई सेयर गर्दैछु पहिलोचोटि होइन। भोलिको दिन कसले देखाएको छ र, बगी जाने खोला जस्तै हो मान्छे जिन्दगी भनेको होइन, जे पनि हुनसक्छ। त्यही भएर यो क्यामेरा कैद गरेर राखेको चिज कहिले पनि हराउँदैन, कहिले पनि मेटिँदैन। मैले त्यही भएर यो फोटो कैद गर्ने प्रयास गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? म आमाहरूसँगै थोरै कुरा गर्छु, सुन्नु होला है। आमा, आमा रुनु भयो क्या हो? दुःख लाग्छ। जुन घरको मुली ढलेपछि चाहिँ घरमा केही नहुँदो रहेछ क्या, अनि पीडा लाग्दो रहेछ क्या। मैले यो दृश्य तपाईँहरूलाई म भाइरल हुनको लागि देखाएको छ होइन है, धेरै दुःख लाग्छ। एक्लै यो 12 जना परिवार बसेको ठाउँ एक्लै आमा एक्लै बस्दा पर्दाखेरि मेरो आमाहरू दुइटै आमाहरू माथि आमा पनि माथि घरमा बस्नुहुन्छ, उहाँ पनि बुढाबुढी मात्रै हुनुहुन्छ। प्रत्येक टोलमा हेर्छु जसको घरमा पनि बुढाबुढी मात्रै बस्नुहुन्छ कि। अनि हामीले कमाएको पैसा के को लागि त होइन, हामीले भोलिको लागि के को लागि सोच्छौँ भने आज गर्ने हो नि त, तर भोलिको लागि सोच्ने होइन क्या। मलाई चाहिँ त्यो कुराले बहुत दुःख लाग्छ। मेरो आमाहरूलाई यो बेलामा त सहारा चाहिएको छ नि, त्यो बेलामा छोराछोरीको माया चाहिएको छ नि त होइन। हामीले जे जे गरे पनि सास रमाउँदै गर्ने हो। जसले आमा बाबालाई भेला गर्छ नि त्यो मान्छे जिन्दगी कहिले पनि राम्रो हुँदैन। मलाई त्यस्तो लाग्छ। मेरो होला मेरो कुराहरू कति नमिल्न सक्छ, तर यी आमा बाबाको हामीले एकल फोन गर्दा पनि खुसी हुने आमा बाबुलाई कहिले पनि दुखी बनाउनु हुँदैन भन्ने लाग्छ। तर कति कुराहरू बाध्यवश हामीले छोडेर जानुपर्छ, पीडा लाग्छ। यो आमाहरूलाई कति पीडा भयो होला, आज सन्तान हुर्काउनु बढाउनु भयो होइन, अब सहारा पाउने बेलामा एक्लै बस्नुपर्छ, कति पीडा भयो होला, कति खान मन लाग्छ होला, लाउन मन लाग्छ होला बिचरा होइन। हामीले त्यो पुरा गर्न सक्दा त्यो त अदृश्य रूपमा पाप हो। हामीले त्यो कुरालाई चाहिँ सबै छोराछोरीले महसुस गर्नुपर्छ। मैले पनि त्यो लाग्छ। छिटै भगवान् कृपाले तपाईँहरूको आशीर्वादले मेरो बाबाआमाहरूलाई सँगै राख्न सकियोस्, भगवान् त्यो आशीर्वाद दिउन्, त्यही भन्छु म त। आमा के लाग्छ तपाईँले, एक्लै बस्नु त गाह्रो हुन्छ है
के गर्नु, गाह्रो भयो, गाह्रो भयो भने के हान्नु, थाहा पाउँदिनँ कहिले कहीँ भित्र पस्दा ढल्ने, कहिले कहिले बाहिर निस्कन, बाहिर हिँड्दाखेरि अलिक त्यो घाँस काटेर बेलुका घाँस काटेर ल्याएर नाउले यहाँ बुढीको नाउले हरायो, कता खोज्दा पनि पाएन, कता लग्यो लग्यो, मेरो दिमागै नभएर क्या कता लग्यो लग्यो, एउटा नाउलो ढाका दिनु भएको छ भने ल ल मेरो दिमाग नभएर। अस्ति पनि
एउटा कोही कोहीलाई यहाँ राखेर उतै लैजा हत्तै भयो कि हुन
500 रुपियाँ पैसा पनि, 500 रुपियाँ पैसा पनि।
आमालाई?
हिँडेको हिँडै हिँडेको हिँडै यहाँ फेरि घाँस झार्ने उ गर्ने मैले सक्दै सक्दिनँ, अरू झाऱ्यो अध्याय गर्छन्।
अब त्यही त छ छ्यामै, अब मैले घरमा राख्न सकिएन, अब सबै कुरा भएर पनि केही नभए सुन्नु न,
घर त माइली दाईको त्यत्रो रित्तै छ, ठुलो दाईको पनि छ।
होइन सबभन्दा मन चाहिने रहेछ क्या। मलाई चाहिँ के लाग्छ भने मन नभइकन नहुँदो रहेछ, मन चाहिँदो रहेछ। तपाईँले माइक कहाँ फाल्नु भयो? यहाँ माइक नलुकाउनु ल,
हामीले पनि सक्दै सक्दैनौँ बाबु, यो म झन् रोगी छु, हातखुट्टाले मिल्दै मिल्दैन। अहिले त दुःखले मात्रै हो कि, दुःखले मात्रै हो।
अलिक चर्को बोल्नु ल।
अनि यो गरौँला त्यो गरौँ, बेलुका रहेर सुते पनि उठेर गर्नै पर्यो। बाझन् 6 बजी 7 बजी उठ्छन्। गोरु त्यस्तो सक्ने गोरु हानेर मारिदियो।
अनि के अरे अलिक थोरै खेती गरेर आफूले सक्ने मात्रै गरेर बस्दा हुन्न भने कि कति धेरै गर्नुपर्ने फेरि काम पनि
के अरे त्यो खेत रोप्नु पाए अलिअलि नुहाए राम्रो भात खान पाइन्थ्यो भने लोभ हो के र, अहिले त कुनै सकिन्न होला।
होइन। नगर्नु आमा, पुग्छ भने पुग्न त यस्तो हो कि आमा, मान्छे भनेको लोभी जात हो, कहिले पनि पुग्दैन हेर्नु होइन, जिन्दगीभरि नपुगेर जाने हो। हिजोको दिनमा हाम्रो बाबाहरू कति दुःख गर्नुहुन्थ्यो होइन, अनि पुग्दैन।
रातभरि निन्द्रै आउँदैन।
तर आफूले सक्ने गर्ने हो भने त सधैँभरि हिजो पो अब 10-12 जना परिवार थियो होइन, यत्रो जति जति गरे पनि पुग्दै सकिन्थ्यो होइन। एउटाले घाँस काट्ने अर्कोले दाउरा काट्थ्यो होइन, पानी भर्थ्यो होइन, सबै बाँडफाँड हुन्थ्यो नि त कामहरू। अहिले घरमा कोही छैन, तपाईँ फेरि त्यति नै खेती गर्नुहुन्छ नि, गाह्रो हुन्न भने
नसके पनि भयो, निन्द्रै लाग्दैन कि के गर्ने कि, काम गर्नै मन लाग्छ। एकछिन घाममा पनि अहिले मार गर्दा त्यत्रो उता यता बाँधेछ उता जोते नसकी नसकी आधा कोले खने अहिले त्यहाँ। अब बाख्रा मल उब्रियो मकै छर्ने तिमीहरूको बारी के उता उता टोडो त्यो किन फाल्ने नि त बाँझो भनेर बाल जोते एकछिन एकछिन अझ एउटा फाँडेर पोलेर राखे त्यो पनि छर्ने होला भनेको, बिउ राख्ने ठाउँ गराउने के गर्छ पनि।
के रोप्नु लाउनु भयो?
मैले
दर्शकबिन मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा सास रहँदै जेलसम्म होइन सबै छोराछोरीले आमाबाउलाई चाहिँ सही ठाउँमा के अरे सकेसम्म सँगै राख्नु होला भन्ने लाग्छ मलाई चाहिँ। मैले एक्लै राख्नु पर्दा पनि एकदमै गाह्रो लाग्छ कि मलाई चाहिँ यो पीडाहरू, किनभने होला कति पीडाहरू देखाउन मिल्दैन, कति पीडाहरू भन्न मिल्दैन, व्यक्त गर्न मिल्दैन होइन। मलाई चाहिँ धेरै पीडा लाग्छ, किनभने हिजोको दिनमा पनि म 200 रुपियाँको मायाले दोहोरीमा काम गर्दै गर्दाखेरि मेरो बाबा cancer hospital, Bharatpur cancer hospital बित्दाखेरि मलाई सायद त्यो 200 रुपियाँ मसँग मेरो साथमा हुन्थेन। मैले 200 रुपियाँको माया नगरेर म मेरो बाबासँग हुन्थ्यो होला। म नेपालमै भए नि परदेश भए जस्तो गरेर मेरो बाबालाई पानी खुवाउनु पाएँ। त्यो क्षण मलाई जिन्दगीभरि पोल्छ कि म आज होला मसँग पैसा होला, सब चिज होला, तर मेरो बाबा मसँग नहुँदाखेरि होला मैले आज भएको भए मैले कतिपय कर्तव्य निभाउन सक्थिनँ होला, तर मेरो बाबा नहुँदाखेरि मलाई त्यो पीडा हुन्छ क्या। हिजो दिन त्यो 200 रुपियाँ माया नगरेको भए मैले मेरो बाबालाई पानी खुवाउन पाउँथेँ। म रातिमा 12-1 बजीसम्म दोहोरीमा काम गर्थेँ, गीत गाउँथेँ होइन। अनि बुद्धि पनि थिएन।
त्यतिखेर त अब बुद्धि पनि थिएन, सानो हो, सानो उमेर त्यस्तै
अनि 200 रुपियाँको माया गरेर काममा नगएको भए मैले मेरो बाबालाई पानी खुवाउन पाउँथेँ। नेपालै भएर म परदेशी भए जस्तो भयो होइन। त्यो पीडा सधैँभरि जिन्दगीभरि पोल्छ। म जतिसुकै पैसा कमाएँ मलाई त्यो कुरा जिन्दगीभरि पोल्छ क्या। त्यही भएर समय भनेको कहिले पनि फर्केर नआउने रहेछ, आउँदैन। त्यो समयमै सोच्नु होला, समयमै बुझ्नु होला यो कुराहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, पीडा लाग्छ। यी आमाहरूलाई देख्छु हेर्छु होइन, बिचरा के को लागि गर्नुभएको छ, हाम्रो लागि गर्नुभयो भने त बिचरा उहाँहरूले त लागि केही पनि होइन नि त, हाम्रो लागि गर्नुभएको हो नि त। तपाईँहरू लाग्छ होला छोराछोरीलाई आमा बाबाले आफ्नो लागि गर्नुभएको छ भने, आमा बाबाले आफ्नो लागि कदापि गर्नुहुन्न, हाम्रो लागि गर्नुभएको छ भने। आज मेरो बाबा ढलेर गएको 8-10 वर्ष भयो र पनि उहाँले यो जमिन, यो चिजहरू, यहाँको यो जुन नक्सा बनाउनु भयो नि, आफैले गरेको चिजहरू हो नि त, आफैले बनाएको हो नि त। अनि त्यही भएर छोड्न माया लाग्छ। हामी पो टुप्पाबाट पलायौँ, चटक्कै छोडेर गइयो होइन। अनि यो चिज इज्जतहरू धानेर बस्नु भएको छ आमाले। अनि यो सबै हाम्रो लागि गरे हो नि त। तर हामीलाई लाग्छ होला है आफ्नो लागि मात्रै गरौँ, आमा कति स्वार्थी भन्ने लाग्छ होला तपाईँहरूलाई, कदापि होइन। आमाले हाम्रो लागि गर्ने, आमाहरूले हाम्रो लागि गर्ने, आमाले गरेको जति पनि छ नि हाम्रो लागि गर्नुभयो। भोलि उहाँहरूले त केही पनि लानुहुन्न नि त बिचरा। र पनि उहाँहरूले हाम्रो इज्जतको लागि, हाम्रो नामको लागि यति दुःख गरेर बस्नुहुन्छ यहाँ। अनि त्यो प्रत्येक छोराछोरीले सोच्न जरुरी छ। आमा बाबालाई कहिले पनि काहीँ गएर पनि हेला नगर्नु होला। मलाई चाहिँ जिन्दगीभरि पछि लाग्छ कि, किनभने मैले त्यो कुराहरू आज सम्झिन्छु होला। त्यो उमेर काँचो भयो छ्यामा होइन, उमेर पनि काँचो थियो होइन। आज त्यो कुरा फेरि महसुस हुन्छ कि मैले आज पैसा कमाएँ होला आफ्नो ठाउँमा छ होइन, तर म खुसी छैन क्या होइन।
हो कि।
सायद मैले कमाएको पैसा मेरो बाबाले 5000 ल लिनु भनेर दिनु पाए भए त्यो त खुसी कुरा हो नि त होइन। आज मलाई जन्ममा हुर्काउनु मैले त केही दिनु पाइनँ नि त।
अझै अझै बाबु दिमागमा कुरा अझै खेल्ने छ क्या तिम्रो त, अझै अझै बढी। अहिले त के आधी आधी जस्तो भए बल, अझै दिमाग खेल्नै छ तिम्रो दिमागमा त कुरा त अझै खेल्छ कति कति।
सबै कुरा जिम्मेवारी सिकाउने हो नि त होइन।
हो कि
के नाम छ, 10 चाडपर्व आउँदाखेरि यताउता आउँदाखेरि एक्लै हुँदा त के हुन्छ हौ आमा,
कस्तो कस्तो हुन्छ, एकदम सिस्नाको उसले हाने जस्तो हुन्छ नि, नर्मल लाग्छ कि त्यसो रातभर निन्द्रै आउँदैन कि साँच्चै।
नरमाइलो लाग्छ है। अहिले पनि त्यही 3-4 बजी उठेर झाँतो पिन्ने, त्यही घाँस काट्ने,
त्यही न हो, त्यही हो कि
के को लागि गर्नु भएको त भन्नु?
के गर्नु त, खानु पऱ्यो लाउनु परेन।
अनि दाईहरूले पैसा पठाउनुहुन्छ
पठाउँछ ठुलो दाइले त अहिले भर्खर गएको बिचरा, उसलाई पनि टेन्सन छ कि यतिखेर त के गर्ने।
होइन। मैले भनेको काम त गर्ने हो कि होइन, थोरै गर्ने, जति सकिन्छ त्यति गर्ने, सबै अरूसँगै दाँजो गर्नुपर्छ, अरूसँगै दाँजेर काम गर्नुपर्छ भन्ने छैन नि त। आमा हिजो ल ठिक छ, हिजो दिन बल थियो, उमेर थियो, पैसा थियो, त्यो बेला गर्ने हो भने अहिले त तपाईँहरू बिस्तारै उमेर ढल्क्यो, अब बिस्तारै बस्ने खाने उमेर हो होइन। छोराछोरीले सुविधा दिएको भए छ होइन। तर मैले भनेको के हो भने अब जति सकिन्छ त्यति गर्ने हो नि त भन्ने कुरा हो कि। अब हिजो जस्तै दाँजेर हिजो जस्तै गर्छु, हिजो जस्तै सबै देखाउँछु भन्ने हुन्छ हुँदैन नि त। अब थोरै गर्ने बरु होइन, यहाँको उब्जनी नभए बजारबाट ल्याएर खाने। तपाईँ हिजो जस्तै 3 बजी उठ्ने, झाँतो पेन्ने, गोबर फाल्ने, घाँस काट्ने गर्दा त कहाँ सकिन्छ, शरीरले दिन्न त्यस्तो शरीर भइसक्यो भने त। मेरो परिवार चाहिँ है, मेरो बाबाको चार दाजुभाइ हो, आमाहरू
5 भाइ ए बाबा
चार दाजुभाइ हो। अनि सबै गीत गाउने नाच्ने सबै। मेरो बाबाआमा मेरो छेउमा भएपछि कोही नचाहिने त्यो दोहोरी खेल्न, राति भएपछि त्यो भोलि बिहानसम्म दोहोरी खेल्ने हो, त्यस्तो गीत गाउने हो। मेरो परिवार चाहिँ, हाम्रो परिवार चाहिँ सबै गीत सङ्गीतकै परिवार हो, त्यसरी बन्डिङ भएर आएको परिवार हो। अनि गीत पनि गाउने, रमाइलो पनि गर्ने हो होइन।
म त बोल्नै जान्दिनँ।
दुःखको कुरा त छँदैछ, दुःखको कुरा त छँदैछ, रमाइलो पनि गर्नुपर्छ। एउटा गीत सुन्ने होला आमा होइन, गीत गाउनु नै कुन प्रकारको जाँड चाहिन्छ यार हो,
नसम्झे माया
नातिहरूले कि
नगर्ने सम्म कस्तो होला कि।
बाबा
ल ल
ठ्याक्कै ओ बाबु जस्तै कि त्यो बाबु त।
ल
गीत नहो कि हामी रोइजान्छौँ र
ल छिटो गाउनुहुन्छ आमा छिटो, त्यो माइक त्यहीँ छ त, माइक
मेरो स्वरै आउँदैन कि बाबु, आजभोलि त साँच्चै नआउँछ।
यो कुन बोतल रोज चाहिने के अरू?
होइन, रोज खाँदैन।
गाउनु।
खाए घरै छ जाँड जस्तो भयो नि।
छिटो गाउनु भनेर नसुन्नु ल, यही गीत गाउनु।
के र आ भन्नुपर्छ अरे पहिला नि त। के र खै त गीत गाउन हानी।
बाबुले हो क्या
नभन्छ हामी गीत गाउँदैन त्यसमा के को जिया हो बस थपक्क हेर।
कस्तो
बनाइ।
म सक्दै सक्दैन।
आज
खै त हुन्न कि घाँटी।
रेलको
खै त हुन्न के मेरो घाँटीले हुन्न के गीत गाउनु छोडेँ म त।
छिटो छिटो बाहर राम्रो भएर छिटो सुरुबाट।
खेर
के र
आज कि अरे खै त हुन्न के घाँटीले हुन्न। सम्झे
रुन्छ
गिदाइरहे आउँछ कहिले नगिदाउनु
राम्रो भयो नि।
माया गरैमा
लेखा बेसीसँग गरौँ।
लेख मेसी सँगै गरौँला।
घाँटीले हुन्न।
कस्तो राम्रो ल।
हेलाउ माया बेसरी माया
बेसरी
फेरि भेट हुँदैन यसरी चौबारीमा थकाइ मारौला।
छिटै फर्किया
माया घरैमा लेख बेसी सँगै गरौला। भएन कि घाँटीले हुन्न।
राम्रो भयो त, कस्तो राम्रो भयो हो भने।
घाँटीले हुन्न क्या।
यस्तो गीत गाउनुहुन्छ।
हे अभागी हुनाले, अभागी हुनाले कहिले पनि छोडेन रुनाले चौपारीमा
ठोकै
मारौला छिटै फर्कियो माया घरैमा लेख बेसी गरौला।
सँगै
भयो स्वर
भयो। अब अर्को गीत गाउनु एउटा, दुईवटा गाउने अनि।
देखनी
माछी काले डाँडाले छेकने सालको पतैमा यतिरे
नि सरको पाटैमा
दुखीको घर पर्यो रामपुर फाटैमा।
भयो,
भयो त
एउटा गीत।
दुईटा भाग भयो नि त अहिलेसम्म।
मन मेरो रानी दिना पानी आँधेरो भैरनी सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा। भयो
भयो। ल ओ गर, क्यामेरा यहाँ ल्याउ त,
गाली गर्छन् सोह्रै।
हो, म त बोलिरहेको छु। मेरो मुख हो, मेरो जिब्रो हो, मेरो दाँत हो।
राम्रोसँग बस्नु।
अब संस्कारी बालक।
अब खानु एउटा पुस्ता।
मलाई बोलाएको चाहिँ किन?